विशेष गरेर आज तपाईँहरूको बिचमा एउटा पद छ, प्रस्थान त्यसको 5:1 देखि म पढिदिन्छु तपाईँहरूको लागि, 2। त्यसपछि मोसा, प्रस्थान 5:1 र 2। त्यसपछि मोसा र हारून फारो कहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिमीहरूको कुरा मानेर इजरायलीलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ, इजरायलीहरूलाई पनि म जान पनि दिन्न। विशेष गरेर एक पद, यो पृष्ठभूमि हामी सबैलाई थाहा छ है, कसरी इजरायलीहरू एउटा दासत्वको परिस्थितिमा हुँदै गर्दाखेरि परमेश्वरले कसरी यी मानिसहरूलाई, इजरायलीहरूलाई त्यो दासत्वबाट निकालेर उहाँले प्रतिज्ञा गरेको ठाउँमा लैजाने जुन योजना उहाँले बनाउनु भयो, अनि त्यसअनुसार उहाँले छुटकाराको निम्ति ठुलो यहाँनिर लडाइँ, ठुलो काम, ठुलो महिमा, आफ्नो सामर्थ परमेश्वरले प्रकट गर्नुपर्ने मानिसहरूको बिचमा। अनि परमेश्वरले मोसा र हारूनलाई गएर त्यतिखेरको राजाको अगाडि यो आज्ञा, यो भन्नलाई मोसाहरूलाई आज्ञा गर्नुहुन्छ कि परमप्रभु भन्नुहुन्छ, मेरो प्रजालाई के गर्न दे? जान दे। भन्नुहोस् त, मेरो प्रजालाई जान they. Let my people go. भन्नुहोस् त, मेरो प्रजालाई जान दे। है, हामी वचनमा जानुभन्दा पहिला एउटा गीत गाउँछु, यहीसँग सम्बन्धित छ। अनि आज मेरो विषय पनि यही छ, let my people go, मेरो मानिसहरूलाई जान दे, मेरो प्रजाहरूलाई जान देऊ। अनि यो गीत छ, यो गीत एउटा यस्तो समयमा प्रभुले दिनुभयो। अनि यो जीवनको वास्तविकता हो। हामी हरेक मानिसहरू यो यात्रा गर्दै गर्दाखेरि हामी यस्तो एउटा पोइन्टमा आइपुग्छौँ जहाँनिर सबै कुराहरू हामीलाई बेठिक लाग्न थाल्छ, हामीलाई कुराहरू सुन्दर देखिन छाड्छ, जीवन सुन्दर देखिन छोड्छ है। जताततै हेर्छौँ हामीले खराब कुरा, दूषित कुरा, दूषित मात्रै देख्छौँ होइन। सास फेर्न गाह्रो हुने अवस्थाहरू, सुत्दाखेरि रातभरि रोएर समय बिताउने रातहरू, समयहरू, परिस्थितिहरू, शोकित परिस्थितिहरूमा हामी आउँछौँ, पक्कै आउँछौँ सबैजना। हामीले यो कुरालाई नकार्न सक्दैनौँ। हामी जतिसुकै अभिनय गरे पनि, नाटक गरे पनि, मैले राम्रै देखाउँछु, आफूलाई राम्रै प्रस्तुत गर्ने कोसिस गरिराखे तापनि, गरिराखेको हुनसक्छु बाहिरबाट, तर भित्र मैले सङ्घर्ष गरिराखेको हुनसक्छु, मैले लडाइँ गरिराखेको हुनसक्छु, मेरो आफ्नै लडाइँहरू हुन सक्छन्। अनि हामी हरेक त्यो बाटो भएर जान्छौँ, चाहे त्यो एउटा मण्डलीको अगुवा किन नहोस् या प्रभुलाई विश्वास गर्ने हरेक मानिसहरू जसलाई यो यात्रामा उहाँले डोर्याउनु भएको छ, हामी यो लडाइँ, यो सङ्घर्षशील बाटो भएर जान्छौँ, यो एकदमै गाह्रो अप्ठ्यारो परिस्थितिहरू भएर जान्छौँ नै जान्छौँ है। अनि यो गीत चाहिँ त्यो बेला मैले लेखेको, अनि यो गीतको यो क्रन्दन छ, त्यो स्थितिमा, त्यो सुक्खा हाड भएको बेसीमा बसेर लेखिएको गीत है, सुक्खा हाडहरू भएको ठाउँबाट लेखिएको गीत म तपाईँको लागि गाउन चाहन्छु। अनि कसरी हामीलाई, अनि यो गीतमा मलाई त्यो ठाउँमा लैजाऊ जहाँ चाहिँ ज्योति छ, मलाई त्यो ठाउँमा लैजाऊ जहाँ चाहिँ जीवन छ। अनि त्यो चाहिँ कतिखेर पाउँछ? ती परिस्थितिहरूबाट हामी जाँदै गर्दाखेरि त्यो परिस्थितिहरूबाट भागेर त्यसलाई छलेर हामी जिउन त सक्दैनौँ, तर यति यो पनि होइन कि त्यो परिस्थितिमा हामी आइपुग्दा, त्यो परिस्थितिमा हामी रहँदा अब सकियो जीवन, त्यो पनि होइन। यति नै हो रहेछ जीवन भन्नु पनि गलत हो, किनकि हामी प्रभुलाई चिनेका मानिसहरू जब त्यो परिस्थितिमा आउँछौँ अनि परमेश्वरलाई थाहा छ, जहिले जहिले उहाँलाई, उहाँका मानिसहरूलाई उहाँको खाँचो हुन्छ, अनि उहाँ त्यस ठाउँमा हामीलाई भेट्न आउनुहुन्छ। अनि आफ्नो आवाज, आफ्ना वचनहरूद्वारा, आफ्नो प्रेमको स्पर्शहरूद्वारा हामीलाई उहाँले छुटकारा दिनुहुन्छ। आमेन। मलाई थाहा छैन तपाईँहरू कस्तो परिस्थितिमा हुनुहुन्छ, तर आज परमेश्वरको वचन छ, let my people go. आमेन। मेरो मानिसहरूलाई जान देऊ, मेरो मानिसहरूलाई ती परिस्थितिहरूबाट निस्किन देऊ। बन्धन वा यो दासत्व परमेश्वरबाट आउँदैन है। स्लेभरी, जुन दासपनको आत्मा छ या हामीलाई बन्धनमा राख्ने कुराहरू छन्, यी परमेश्वरबाट आउँदैनन्। परमेश्वरले हाम्रो लागि स्वतन्त्रतालाई, छुटकारालाई राख्नुभएको छ। तर मानिस स्वतन्त्र हुन चाहन्छ अनि मानिस जुन प्रकारले स्वतन्त्र हुन खोजिराखेको छ त्यहाँबाट हामीलाई थाहा हुन्छ कि कतै भित्री जीवनमा चाहिँ मानिसले बन्धनलाई महसुस गरेको छ है। अनि मानिस पक्कै पनि बन्धनमा छ। हामी एकछिनमा हेर्नेछौँ कुन चाहिँ कुन चाहिँ कुराको बन्धनमा मानिस छ त। अनि यस्तो कुरा सुनेर आज तपाईँ अनि म प्रार्थना गर्नेछौँ कि आज हाम्रा परिस्थितिहरूबाट परमेश्वरले हामीलाई तानेर एउटा फेरि नयाँ यात्रामा उहाँसँग, एउटा फेरि विजयको यात्रामा उहाँसँग, फेरि एउटा घनिष्ठताको यात्रामा उहाँसँग, उहाँको उपस्थितिमा हामीलाई डोर्याउनु भएको होस्। हाम्रा हृदयहरू तयार राखौँ, प्रभुलाई भनौँ। हाम्रा परिस्थितिहरू जेसुकै भए तापनि हामी यदि कुनै परिस्थितिमा छौँ र हामीले अप्ठ्यारो महसुस गर्दैछौँ, हामीलाई कठिन भइराखेको छ, बन्धनको पीडाको चोटको महसुस हामीलाई भइराखेको छ भने आज तपाईँ अनि मैले प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मलाई निकाल्नुहोस्। किनकि यो परमेश्वरको चाहना हो कि उहाँले आफ्ना मानिसहरूलाई, आफ्नो प्रजाहरूलाई उहाँले दासत्वको भूमिमा कदापि राख्न चाहनुहुन्न। उहाँले दासत्वको भूमिबाट आफ्नो मानिसहरूलाई निकाल्न चाहनुहुन्छ। यसैले उहाँले फारो राजालाई भन्नुहुन्छ, मेरो मानिसलाई जान they. That's all we need. परमेश्वरबाटको एउटा कमान्ड, परमेश्वरबाटको एउटा आज्ञा, मेरो मानिसलाई छोडिदेऊ, मेरो मानिसलाई निस्किन देऊ, मेरो मानिसलाई जान देऊ। एउटा आज्ञा परमेश्वरबाट तपाईँ अनि म स्वतन्त्र भूमिमा पाइला टेक्नेछौँ। हालेलुया। अमेरिका स्वतन्त्र भूमि हो, कन्ट्री अफ फ्रिडम भन्छ नि, होइन? मानिसहरू यति साह्रो बन्धनलाई महसुस गर्दैछ र त उसले स्वतन्त्रता खोज्दैछ, छुटकारा खोज्दैछ क्या, ऊ फ्री हुन चाहन्छ। Everyone wants to be free. त्यसमाथि अहिलेको जेनेरेसन गाह्रो पो छ त होइन हुर्काउन। उनीहरूलाई छुटकारा चाहिएको छ। तर तपाईँ अनि मैले ती सबै यो सानो सानो कुराहरू जुन देख्छौँ, हामीले देखिने कुराहरू जो छ, मानिसहरू छुटकाराको लागि, स्वतन्त्रताको लागि तडपिराखेको जुन हामी महसुस गर्छौँ, देख्दछौँ, त्यो कुराहरू चाहिँ मानिसको भित्री जीवन आत्मा चाहिँ बन्धनमा छ भन्ने कुराको चित्र हो एउटा, कि कसरी मानिस बन्धनमा छ र उसले स्वतन्त्रताको खोजी गर्दछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्छौँ। त्यसैले मानिसलाई अलिकति असहज हुने बित्तिकै ऊ उम्किन खोज्छ, लुक्स फर यो स्वतन्त्रताको लागि, छुटकाराको लागि उसले ठाउँ खोज्छ, लडाइँ गर्छ, होइन र? हामीलाई साँगुरो ठाउँमा हुँदाखेरि हामीलाई फराकिलो हुन मनपर्छ, हामीलाई साँगुरो ठाउँबाट उम्किन खोज्छ, हामीलाई असहज हुने ठाउँबाट, हामीलाई सुविधा नहुने ठाउँबाट हामी उम्किन खोज्छौँ। सबै उम्किन खोजिराखेको मात्रै छौँ हामीहरू। किनकि मानिसको भित्री क्रन्दन, भित्री पुकारा चाहिँ के हो? मलाई स्वतन्त्र गरिदियो, मलाई बचाइदेऊ नै हो, मलाई डोर्याइदेऊ कतै जानेर जीवन छ, मलाई लैजाऊ कतै जानेर ज्योति छ। मानिसको भित्री जुन पुकार छ त्यो पुकार चाहिँ यही हो कि मलाई बाँच्नु छ, मलाई बचाइदेऊ, मलाई यहाँबाट स्वतन्त्र गरिदेऊ। मानिसको यो भित्री पुकार हो। किनकि जुन स्वतन्त्रताको लागि परमेश्वरले मानिसलाई राख्नु भएको थियो र जुन स्वतन्त्रतामा मानिस बाँचिराखेको थियो, अनि जब पाप आयो, जब शरीर क्रियाशील भयो, मानिस एउटा डरलाग्दो बन्धनमा भासियो, डरलाग्दो बन्धनमा भासियो। अब यो के चाहिँ कुरा थियो जुन कुराको बन्धनबाट मानिस नउम्किने गरी आफ्नै क्षमतामा कहिले नउम्किने गरी मानिसको कुन चाहिँ कुरामा त्यसरी भाँसियो, कुन चाहिँ कुरा, कुन चाहिँ बन्धनमा मानिस परे त? हामी सबैलाई थाहा छ कि मानिसले पाप गर्यो परमेश्वरको विरोधमा, अनि उसले पाप गरेको कारणले गर्दाखेरि अब मानिस अनन्त दण्डको लागि परमेश्वरले उसलाई, मानिस अनन्त दण्डको लागि अब तयार भयो, मानिस अनन्त दण्डको भागीदार भयो अब। अनि ऊ चाहिँ अनन्त दण्डको बन्धनमा यसरी पर्यो, अब उसलाई आफै उम्कन सम्भव भएन। बुझ्नुहोस् है, पहिला यो बुझौँ के आउँदैछ पछाडि, कता कता हेरिरहेछ। मलाई हेर्नुहोस् ल एकैछिन, अघि जवान हेर्छौँ भनिदिइहाल्नु, मलाई हेर्नुहोस् एकैछिन ल। जुन पापको ज्याला के हो भनिदिनुहोस् त। हो, अब यो मृत्युको बन्धनमा मानिस आयो, it's a great punishment. अब जुन पाप मानिसले गर्यो त्यो पापको कारणले गर्दाखेरि पनिसमेन्टको स्लेभरीमा अब यो दण्डको दासत्वमा अब मानिस पर्यो। यो त परमेश्वरको व्यवस्थाले तोकिदिएको कुरा, पापले पाप गर्ने मानिस पापको ज्याला त मृत्यु हो। अब यो पनिसमेन्टको जुन दासत्व छ, यो दण्डको दासत्व छ, त्यो दासत्व मुनि मानिस आयो। अब गाह्रो हो, यहाँबाट मानिस आफै बस्न चाहिँ असम्भव भयो। अब उसले आत्मा गुमायो, मानिस परमेश्वरबाट टाढा भयो। अब मृत्युको लागि, नरकको लागि, अनन्त दण्डको लागि अब मानिस तयार छ, किनकि उसले परमेश्वरको विरोधमा के गरेको छ? पाप गरेको छ। यदि पाप हुन्छ भने के हुन्छ? परमेश्वरकै विरोधमा मात्रै पाप हुन्छ। अनि मानिसले पाप गरेको कारण ऊ अनन्त दण्डको भागीदार भएको छ, परमेश्वरको वचनले भन्छ। अनि यो दासत्वबाट कोही मानिसहरू पनि उम्केको छैन, कोही मानिस पनि उम्कन सक्दैन आफै, र कोही मानिस पनि उम्कन सकेन, किनकि सबैले पाप गरेका छन्। सबैले पाप गरेका छन्। कसको विरोधमा? परमेश्वरको विरोधमा पाप गरेका छन् र परमेश्वरको व्यवस्था अनुसार पाप गर्नेले मृत्यु भोग्नेछ है। हाम्रो जवाबदेहिता परमेश्वरसँगको हो। हामीले परमेश्वरलाई नै लेखा दिन्छौँ, रोमी 14:12। अनि यो पापको ज्याला मृत्यु, यो दण्डबाट उम्कन अब मानिसलाई गाह्रो भयो। अनि मानिसले आफ्नो प्रयास गर्दैछ, कोसिस गर्दैछ मृत्युबाट उम्कन। हेर्नुहोस् त, यो पनि मानिसलाई थाहा छ, भित्र ऊ यति दोषी छ मानिस, गिल्ट छ मानिस, गिल्टी छ कि उसले परमेश्वरको विरोधमा पाप गरेको छ। अब मानिसले यो दोषलाई बोकेको छ भित्र, उसलाई थाहा छ भित्र ऊ दोषी छ भन्ने कुरा। र त यो धर्महरू जन्मिए, किनकि धर्मको आडमा उनीहरूले भित्र महसुस गरिराखेको जुन गिल्टी थियो, जुन दोष थियो, त्यो दोषबाट उनीहरू बाहिर उम्कनको लागि यहाँनिर धर्महरू जन्मिए, ताकि यो या विभिन्न अरू कुराहरू जन्मिए जो गरेर चाहिँ उनीहरूलाई यो लागोस् कि मैले पुण्य कमाएको छु। अब डर त के को हो? दण्डको डर हो। अनन्त दण्डको डर छ हरेक मानिसको हृदयमा, अनन्त दण्डको डर छ। र तपाईँ अनि मैले मात्रै होइन, उद्धार पाएका मानिसहरूले मात्रै होइन कि अब हामी यहाँबाट योबाट हामी उम्किएका छौँ या अनन्त दण्डको समझ तपाईँ अनि मलाई हामीले मात्रै बुझेको छैनौँ, सबैले बुझेको छ यो अनन्त दण्डको, किनकि मानिसको हृदयमा यो राखिएको छ। मानिस सबैले, त्यही त हेर्नुहोस् त, हामीभन्दा बढी त अरूले पो गर्छ यहाँनिर त्यो दण्डबाट उम्कनको लागि प्रयासहरू, कोसिसहरू। हेर्नुहोस् त, हामीले भन्दा बढी कसले गर्छ? बाहिरको मान्छेलाई हेर्नुहोस् त, कसरी उनीहरू यो दण्ड, ईश्वरको क्रोधबाट कसरी बच्नु, ईश्वरको दण्डबाट कसरी बच्नु, यो अनन्त दण्डबाट। अनि उनीहरूले अनेक थरी गर्छ, मैले यो गरेँ भने मैले ईश्वरलाई खुसी पार्छु कि, अनि उहाँलाई खुसी पाऱ्यो भने म यो अनन्त दण्डबाट उम्किन्छु कि। यो सोचबाट यी सबै धर्महरू हाँकिएका छन्। कसले हामीलाई यो दोषबाट है व्यवस्थाभरि हामी पाउँछौँ कि परमेश्वरको व्यवस्था नमान्नेहरू कसरी दोषी छन् भन्ने कुरा। कसैले परमप्रभुबाट मनाइ भएको कुरा कुनै कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। परमप्रभुको विरोधमा अपराध गरेको त्यो दोषी हो। परमेश्वरको विरोधमा जाने हरेक मानिसहरू दोषी हुन् अनि यो दोषको बन्धनमा मानिसहरू छ। यो पहिलो पहिलो बन्धन हो, दण्डको बन्धनमा, यो गिल्ट, यो दोषको बन्धनमा, जुन दोषको बन्धनबाट तपाईँ अनि म आफै उम्कन सम्भव छैन, सम्भव छैन। लेबी 5:17-19 तपाईँहरू पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 5को, भजन सङ्ग्रह 51:1-4। सबैले उहाँकै विरोधमा पाप गरेका छन् र सबै दोषी ठहरिएका छन्, सबै दोषी ठहरिएका छन्। अनि यो दोषबाट, यो दोषसँगको लडाइँ हो मानिसको। अब यहाँबाट उम्कन चाहन्छौ, यहाँबाट उम्कने कोसिस गर्दैछ, यो दोषबाट मलाई कसैले बचाइदेऊ, अनि यो दोषबाट बचाइदेऊ भन्दा भन्दै उसले अनेक थरी कुराहरू आफै आफ्नै प्रयासमा गरिराखेको छ। उसले गर्नुपर्ने, अब हामीलाई थाहा छ विभिन्न धर्महरूको आफ्नै आफ्नै मागहरू छन्, डिमान्डहरू छन्, अनि त्यही कुराहरू पालना गर्दै, त्यही कुराहरू पुरा गर्दै उनीहरूले आफूभित्रको यो दोषलाई मार्ने कोसिस गर्दैछन्। तर सम्भव छ? सम्भव छैन। अब यो दण्ड त कसैले उठाउनु पर्यो, कि त तपाईँ अनि मैले उठाउनु पर्यो, कि भने यो दोषबाट कसरी हामी उम्कनु? मानिसहरूको लागि त यस्तो डरलाग्दो बन्धन हो यो। अब सकियो मानिसको आफ्नै प्रयासले मानिस कहिले पनि यो बन्धनबाट उम्कन सक्दैन। त्यस्तो डरलाग्दो यो बन्धनमा मानिस पर्यो परमेश्वरको विरोधमा पाप गर्दै गर्दाखेरि। हामी बुझ्छौँ यो कुरालाई कि तपाईँ अनि म ख्रिस्टलाई नचिन्ने मानिसहरू थियौँ भने तपाईँ अनि म कस्तो डरलाग्दो बन्धनमा थियौँ, यस्तो डरलाग्दो बन्धनमा कि तपाईँ अनि म त्यहाँबाट कहिले पनि आफै उम्कन सक्दैन थियौँ। परमेश्वरको क्रोधको लागि हामी तयार भई बसेका मानिसहरू थियौँ ख्रिस्टलाई नचिन्नुभन्दा पहिला। किन ख्रिस्टलाई? किनकि जब मानिस आफै उम्कन नसक्ने कुरा पक्का भयो, परमेश्वरलाई यो कुरा थाहा थियो पहिलेदेखि नै, अनि उहाँले यसरी नै यो डिजाइन गर्नुभयो सबै कुरा, ताकि उहाँले ठिक समयमा आफ्नो पुत्रलाई प्रकट गर्न सक्नुभएको होस्। अनि यो दण्ड जुन छ, यो दण्डको बन्धनबाट तपाईँ अनि म कसरी उम्कियौँ, यसको लागि ठुलो बलिदान दिएको छ। यो तपाईँ अनि म यो बन्धनबाट उम्कनको लागि परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशूमाथि यो सबै दोषको, यो सबै पापको, यो उहाँको विरोधमा गरेका सबै पापहरूको दण्ड उहाँले आफ्नो पुत्र येशू ख्रिस्टमाथि खन्याउनु भयो। अनि तपाईँ अनि मेरो लागि ख्रिस्ट मर्नुभयो, उहाँ बलि हुनुभयो र यो दोष अब उहाँले उठाउनु भयो। जुन कुराको दोषी हामी थियौँ त्यो दोष ख्रिस्ट येशू हाम्रो प्रभुले बोकिदिनु भयो। अब उहाँमा विश्वास गर्ने यो दोषबाट के छ? स्वतन्त्र छ। त्योभन्दा अरू कुनै विकल्पै छैन प्रियहरू। ख्रिस्ट येशूभन्दा अर्को कुनै बाटो नै छैन यो दोषबाट मानिसले छुटकारा पाउनको लागि। गुड न्युज यही हो, सुसमाचार चाहिँ यो हो कि तपाईँ अनि मैले ख्रिस्टलाई चिनेका छौँ। अब यो दण्डबाट तपाईँ अनि म के भएका छौँ? उम्किएका छौँ। यसको चिन्ता छैन हामीलाई। अब यसको लागि डराउनु पर्दैन। हो, म अनन्त दण्डको लागि नरकमा पो जाने हो कि, अनन्तमा म नरकमा पो समय मैले बिताउने हो कि भनिराख्नु पर्दैन। त्यो डर चाहिँ फालिदिउँ। तपाईँ अनि मैले ख्रिस्ट येशू हाम्रो प्रभुलाई विश्वास गरेका छौँ, उहाँलाई चिनेका छौँ, उहाँको सत्यतालाई जानेका छौँ भने तपाईँ अनि मलाई अब दण्डको आज्ञा छैन। यो दण्डको बन्धनबाट उहाँले हामीलाई छुटकारा दिनुभएको छ। हालेलुया, हालेलुया। हामी धन्यवाद दिउँ एकैछिन परमेश्वरलाई, येशू ख्रिस्टलाई, कि उहाँले तपाईँ अनि मलाई यो यस्तो डरलाग्दो बन्धन जुनबाट तपाईँ अनि म उम्कनै सक्दैनौँ, त्यो दण्डबाट उहाँले तपाईँ अनि मलाई उम्काउनु भयो। हाम्रो दोषलाई बोकेर उहाँ मरिदिनु भयो। हालेलुया। आउनुहोस्, ताली बजाएर हामी येशूलाई धन्यवाद दिउँ। हालेलुया। उहाँ कति भलो परमेश्वर हुनुहुन्छ। उहाँले त्यो दोष आफ्नो शरीरमा बोक्नुभयो। मानिसको लागि त थिएन सम्भव, अनि तपाईँ अनि मलाई आत्माले उहाँतिर डोर्याउनु भयो। अनि हामी उहाँलाई विश्वास गर्छौँ। अब ख्रिस्ट येशूमाथि विश्वास गर्छौँ। अब we are justified, हाम्रो धर्मीकरण भएको छ। तपाईँले बुझ्नु भएको छ होला यो कुराहरू। We are justified, हामी अनुग्रहले विश्वासद्वारा उद्धार पाएका मानिसहरू हामी। अब justified, we are justified completely. परमेश्वरको सामुन्ने ख्रिस्टमाथि विश्वास गर्ने बित्तिकै यो तपाईँ अनि मैले कमाएको कुरा होइन, फेरि घमण्ड गर्ने केही ठाउँ छैन हाम्रो लागि। जब हामी यो कुरालाई बुझ्छौँ कि उहाँले हामीलाई कति ठुलो दासत्वबाट जोगाउनु भएको छ, we will fall in love with Jesus.
उहाँले हाम्रो लागि के गर्नुभयो भन्ने कुरा हामी बुझ्नेछौँ। ख्रिस्ट को हुनुहुन्छ मेरो लागि भन्ने कुरा बुझ्नेछौँ। उहाँको महत्त्वलाई बुझ्नेछौँ, उहाँलाई खोज्नेछौँ। यदि तपाईँ अनि मैले यही बुझेका छैनौँ कि ख्रिस्टले मलाई कहाँबाट उम्काउनु भएको छ, उहाँले मलाई कहाँबाट निकाल्नु भएको छ, कस्तो डरलाग्दो परिस्थितिबाट उहाँले मलाई बचाउनु भएको छ भन्ने कुरा तपाईँ अनि मैले बुझेनौँ भने त तपाईँ अनि मैले होल क्रिस्चियनिटीलाई, यो सम्पूर्ण जीव, यो हाम्रो विश्वासको सबै कुनै पनि कुरालाई हामी बुझ्दैनौँ, ख्रिस्टलाई बुझ्दैनौँ, ख्रिस्टलाई चिन्दैनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अन्डरस्ट्यान्ड, यो कुरा बुझौँ कि तपाईँ अनि म मरेका मानिसहरू, तपाईँ अनि म भ्रष्ट भएका मानिसहरू, तपाईँ अनि म दण्डको लागि सुहाउँदो मानिसहरू, तपाईँ अनि म माथि क्रोध खनिनु पर्ने हो वास्तवमा, किनकि हामीले जीवित परमेश्वर माथि उहाँको विरोधमा हामीले पाप गऱ्यौँ। पवित्र परमेश्वरको विरोधमा तपाईँ अनि मैले हामी उभियौँ अनि हामीलाई यो दण्ड हामी माथि आउनै पर्ने, हामीलाई दिँदा पनि सुहाउँछ। परमेश्वरले तपाईँ अनि मलाई नबचाएर तपाईँ अनि मलाई न्याय गरिदिएको भए पनि सुहाउँथ्यो, किनकि हामी त्यति खराब अनि दुष्ट मानिसहरू, विद्रोही मानिसहरू थियौँ। तर परमेश्वरको प्रेम कति महान छ कि उहाँले आफ्नो पुत्र येशूमाथि सबै यो दण्ड खनाइदिनु भयो। तपाईँ अनि मलाई छुँदा पनि छुनु भएन। उहाँले पुत्र येशूलाई हिर्काउनु भयो। अनि यति धर्मी येशू जसले पाप के हो कहिले जान्नु भएन, धर्मी येशू तपाईँ अनि मेरो लागि बलिदान हुनुभयो। शरीरमा हाम्रो सबै दोषहरूलाई बोक्नुभयो। अनि तपाईँ अनि म अब यो दोषबाट छुटकारा पाएका मानिसहरू भएका छौँ, किनकि हामीले ख्रिस्टलाई पाएका छौँ। हालेलुया। किनकि हामीले ख्रिस्टलाई पाएका। अब म दोषी होइन भनिदिनुहोस् न, म दोषी छैन, अब म धर्मी ठहरिएको छु। म ख्रिस्ट येशूमा धर्मी ठहरिएको छु। हालेलुया। अब तपाईँ अनि म परमेश्वरको अगाडि उभिँदाखेरि तपाईँ अनि म धर्मी छौँ। पिताले जसै हेर्नुहुन्छ पुत्रको नजरबाट, पुत्र माथिको हाम्रो विश्वासलाई जब हेर्नुहुन्छ, उहाँले पुत्रद्वारा हामीलाई हेर्दै गर्दाखेरि उहाँले हामीलाई धर्मी देख्नुहुन्छ। अब अनन्त दण्ड, त्यो सुरुको गरेको पापहरू ख्रिस्टले सबै क्रुसमा बोक्नुभयो। अब त्यो ओरिजिनल सिन, जुन पाप अनि त्यसको जुन सजाय थियो, त्योबाट हामी मुक्त भएका छौँ। त्यो पहिलो छुटकारा हो, त्यो पहिलो बन्धन थियो अनि छुटकारा चाहिँ ख्रिस्ट येशूमा हामीले पाएका छौँ। अब दोस्रो बन्धन छ एउटा। सुरुको बन्धन पनिसमेन्ट थियो, सजायको। दोस्रो बन्धन चाहिँ अब यसबाट तपाईँ अनि मैले अब म यो भनिहाल्छु पहिला, यदि तपाईँ ख्रिस्टलाई नचिन्ने व्यक्ति हुनुहुन्छ भने जबसम्म तपाईँले ख्रिस्टलाई पाउनुहुन्न तपाईँ दोषी नै ठहरनुहुनेछ परमेश्वरको सामुन्ने पनि। अनि तपाईँ अनि मलाई नरकभन्दा अरू कुनै कुराले स्वर्गले पर्खिराखेको छैन। तपाईँ अनि म नरकै भागीदार हुने हो यदि ख्रिस्टलाई चिनेका छैनौँ भने, किनकि उहाँ मात्रै त्यो बाटो हुनुहुन्छ। यदि तपाईँले ख्रिस्टलाई चिन्नुभएको छैन भने अब के गर्ने? तपाईँले यो दोषबाट, यो बन्धनबाट म पनि उम्कन चाहनुहुन्छ भन्नुहुन्छ भने रिपेन्ट। तपाईँ अनि मैले के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो र ख्रिस्ट येशूलाई आफ्नो प्रभु, आफ्नो उद्धारकर्ता, आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नु पर्यो। उहाँको सत्यतालाई विश्वास गरेर तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। अनि तपाईँ अनि म बचाइनेछौँ। हालेलुया, हालेलुया। शरीर क्रियाशील थिएन, उनीहरू परमेश्वरको उपस्थितिमा थियो, आत्मामा परमेश्वरसँग उनीहरू बाँच्दथे, परमेश्वरसँग सबै कुराहरू ठिक थियो, स्वतन्त्र भएर उनीहरू बाँचिराखेका थिए। अनि उनीहरूको प्लेजर जुन छ, यो जुन आनन्द, जुन सन्तुष्टि, जुन खुसी मानिसले परमेश्वरको उपस्थितिमा पाइराखेको थियो, तर जब क्रियाशील, यो शरीर क्रियाशील भयो, अब मानिस यो शरीरको अभिलाषाहरूको दासत्व मुनि आयो। अब दुईटा व्यवस्थाले काम गर्न थाल्यो। अलिकति बुझ्नुहोस् है। पहिला परमेश्वरको व्यवस्था मात्रै थियो जब मानिस अदनको बगैँचामा थियो। शरीरको व्यवस्था अझै परिचित, अझै इन्ट्रोड्युस भइसकेका थिएन। तर जब पाप आयो, अब यो शरीरको व्यवस्था इन्ट्रोड्युस भयो, अब शरीरको व्यवस्था क्रियाशील भयो। अब शरीरको व्यवस्था मुनि पनि मानिस आउन थाल्यो। अब यो शरीरको व्यवस्थाको अधीनतामा यो परमेश्वरको विरोधमा गएको मानिस आउन थाल्यो। अनि यो शरीरले चाहिँ जहिले के खोजिराखेको छ? प्लेजर, सन्तुष्टि, आनन्द अनि खुसी। हुन त मानिस त्यसकै लागि बनाइएको हो। र त ऊ परमेश्वरको उपस्थितिमा आनन्द, परमेश्वरको उपस्थितिमा के छ भनेको छ वचनमा? परमेश्वरको उपस्थितिमा आनन्द नै आनन्द छ, हामी गीत पनि गाउँछौँ। अनि मानिस परमेश्वरको उपस्थितिमा रमाइराखेको थियो अदनको बगैँचामा पनि। तर जब अर्को एउटा व्यवस्था के भयो, जन्मियो, जुन चाहिँ शरीरको व्यवस्था थियो। अब शरीरको रहर चाहना, शरीरलाई पनि सन्तुष्टि चाहिएको छ, शरीर क्रियाशील भएको छ। अब यो शरीरले पाप बोक्छ भनेर वचनले भन्छ। त्यसैले त शरीरमा आउनु पर्यो ख्रिस्ट येशू, अनि शरीरमै उहाँले पाप बोक्नु पर्यो, किनकि यो शरीरमा के छ, शरीरले बोक्ने चाहिँ पाप हो। अब यो पापबाट मानिसले धेरै कुराको चाहना गर्न थाल्यो, जुनलाई हामी भन्छौँ अभिलाषाहरू, प्लेजर। त्यसैले त यौनामा, पहिलो यौनामा के भन्छ, संसारका कुरालाई माया नगर, जुन चाहिँ के के हुन् रे, अभिलाषाहरू, आँखाको अभिलाषाहरू, शरीरको अभिलाषाहरू, जीवनका सेकीहरू, यी कुरालाई माया नगर भन्छ। तर अब मानिसले यही कुरा खोज्दैछ, प्लेजरलाई मानिसले खोज्दैछ, जुन चाहिँ शरीरको दासत्व मुनि भएका मानिसहरू शरीरकै चाल अनुसार, शरीरकै चाहना अनुसार, शरीरकै रहर अनुसार चल्छ। अब यो शरीर क्रियाशील भइसकेपछि ख्रिस्टलाई त हामीले पाइसक्यो, सबै मानिसहरू शरीरको दासत्व मुनि छ, जुन शरीरले पाप बोक्छ। तर ख्रिस्टलाई चिनिसकेका मानिसहरू अब जो धर्मी ठहरिए भनेर हामीले भन्यौँ, ती धर्मी ठहरिएका मानिसहरू पनि के यो शरीरको दासत्व मुनि रहेर बाँच्न सक्छ या बाँच्न मिल्छ? यो कुरा चाहिँ तपाईँ अनि मैले सोध्नु पर्यो आज। तपाईँ अनि मलाई परमेश्वरले पापको दासत्वबाट, अधर्मको दासत्वबाट उहाँले हामीलाई बचाउनु भयो, हामीलाई धर्मी ठहर्याउनु भयो। अब त्यो अधर्मको जुन फलहरू मानिसले फलहरू अनुसार जिउँदै थियो मानिस, अब त्यो फल ख्रिस्टलाई चिनिसकेपछि तपाईँ अनि म अब त्यो फल अनुसार त्यही फल, त्यही कुराहरू, त्यही पाप स्वभावमै हामी बाँच्ने कि बाँच्न पाउने कि नपाउने यो शरीरमा हुँदै गर्दाखेरि। अघि मलाई मन पर्यो भन्दा पनि मलाई अलिकति हाँसो नि उठ्यो। अघि राकेश भाइले यहाँनिर परमेश्वरमा शान्ति छ भन्दा के के थियो अरे, परमेश्वरमा शान्ति छ भन्नुहोस् भन्दा हामी परमेश्वरमा शान्ति छ जोडसँग भन्यौँ हामीले। अनि परमेश्वरमा आनन्द छ भन्दाखेरि परमेश्वरमा आनन्द छ सबैले भन्यो। अनि परमेश्वरको घरमा पवित्रता छ भन्दाखेरि आवाज कम भयो क्या। तपाईँले ख्याल गर्नुभयो गर्नु भएन, मैले ख्याल गरेँ है। अन्त जहाँनिर हामीले परमेश्वरको घरमा पवित्रता छ भन्दाखेरि झसङ्गै भयो होला हामीहरू। यति चाहिँ ठिकै लाग्यो, हामी परमेश्वरको घरमा पवित्रता छ भनेर जोसको साथमा त भनेनौँ कमसेकम, होइन? तर हेर्नुहोस् त, हामी भित्रको हामी ठिक नहुँदा त्यो निर्धक्कता या हामी ठिक नहुँदा कहिलेकाहीँ त्यो कन्फिडेन्स हुन्छ नि, त्यो कन्फिडेन्स चाहिँ आउँदैन नि। हामी ठिक जिराखेका छैनौँ भने त्यो कन्फिडेन्टको साथमा हामीलाई भन्न गाह्रो हुन्छ। त्यही भएको अघि, त्यही भएर पवित्रता भन्दाखेरि हामी अलिक शान्त भएको, थोरैले मात्रै बोल्नुभयो, झसङ्ग भयो होला, ओहो म त छैन त त्यो बाटोमा। अब it's normal. अब एउटा कुरा मैले तपाईँहरूलाई भन्न चाहन्छु, त्यही भएर आज हामी प्रार्थना गर्नेछौँ एकछिन। It's been a long, हुनसक्छ लामो समय हामीलाई अब धर्मी ठहरियो, justification we have no problem completely. ख्रिस्टले सक्नुभयो काम, अनि उहाँले सकेको काम चाहिँ पूर्ण थियो। अब बाँकी केही छैन, उहाँले हाम्रो उद्धारको लागि गर्नुपर्ने केही पनि छैन। अब there is nothing. उहाँले सबै कुराहरू सिधै सक्नुभयो। अनि र त तपाईँ अनि उहाँको काम पर्फेक्ट भएको कारणले गर्दाखेरि हाम्रो विश्वासद्वारा हामीले पाएको जुन उद्धार छ त्यो पनि सिद्ध छ, जुन धार्मिकता छ त्यो पनि सिद्ध छ, किनकि यो ख्रिस्टको विषयमा हो र उहाँको धार्मिकता हो, त्यसमा हामीलाई समस्या छैन। तर अब यहाँनिर हामी बाँच्दै गर्दाखेरि यो प्लेजर्सहरू जुन छ, संसारको अभिलाषाहरू जुन छ, अब यो अभिलाषाको बन्धन चाहिँ ख्रिस्टलाई चिन्ने मानिसहरू पनि यो अभिलाषामा फस्न सक्छ। ख्रिस्टलाई चिन्ने मानिसहरू पनि, धर्मी ठहरिसकेको मानिस पनि यो अभिलाषाको दासत्व मुनि आउन सक्छ र लामो समय त्यहाँ उसले जीवन बिताउन सक्छ। जब तपाईँ अनि म यो बन्धनमा हुन्छौँ, यो अभिलाषाको बन्धनमा, अब यहाँनिर थुप्रै कुराहरू छन्, म त्यतातिर जाँदैन। आँखाको अभिलाषा, शरीरको अभिलाषाहरू छन्, यसकै बन्धनमा हो मानिसहरू जाने। अनि यसकै बन्धनमा मानिसहरू बसिरहेको छ। अनि यो बन्धनमा बस्दै गर्दा तपाईँ अनि मैले हामी प्रभावकारी हुनुपर्ने ठाउँमा प्रभावकारी हुन सक्दैनौँ। हामीले गवाई गुमाउँछौँ। तपाईँ अनि मैले परमेश्वरको कुराहरू अझै छर्लङ्ग बुझ्न सक्दैनौँ र शैतानले यस्तो डरलाग्दो विनाशको बाटोतर्फ तपाईँ अनि मलाई डोर्याउँदै लैजान्छ कि हामीलाई थाहा हुन्न कतिखेर हाम्रो जीवनमा यो डरलाग्दो परिस्थिति आइपुग्यो, कसरी हामी यो विनाशको बाटोतिर लम्किँदैछौँ भन्ने कुरा पनि हामी बिर्सिन्छौँ। यो अभिलाषाको बन्धन डरलाग्दो हुन्छ। अनि अभिलाष, अब यो मनोरञ्जन, यो अभिलाषाको बन्धनमा हामी छौँ होला सायद है। हामीलाई प्लेजर चाहिराखेको छ, किनकि we want, मानिस सन्तुष्टिको लागि, आनन्दको लागि मानिस बनाइएको हो। तपाईँ अनि म जिउने त्यसरी नै हो वास्तवमा, कि जब मानिस सबैभन्दा बढी आनन्दित हुन्छ, जब मानिस सबैभन्दा बढी सन्तुष्टि हुन्छ, तब मानिस के हुन्छ? जब सबैभन्दा बढी विश्राममा मानिस हुन्छ, त्यति नै प्रभावकारी मानिस हुन्छ र त्यति नै स्वस्थ ऊ बढ्दै जान्छ। तर तपाईँ अनि मलाई यो संसारको जुन आनन्दलाई आनन्द मानिराखेका छौँ, यो आनन्द तपाईँ अनि मलाई विश्राम दिने आनन्द होइन, तर यो आनन्द चाहिँ कहिले नपुरिने, कहिले कुनै पनि कुराले नपुर्ने खालको आनन्द। र यो अभिलाषा भन्ने कुरा त्यस्तो हो, कहिल्यै पनि यो अभिलाषालाई कसैले पनि कहिले पनि पुरा पूर्ति गर्न सक्दैन। तपाईँ अनि म पूर्ण सन्तुष्टि कहिले पनि हुन सक्दैनौँ। यो शरीरका अभिलाषाहरू, संसारका अभिलाषाहरूलाई हामीले हेर्ने भने यो कुरामा हामी फस्छौँ, यो कुरामा हामी जाकिन्छौँ, यो कुराले हामीलाई बन्धनमा पार्छ। तर यो कुराबाट तपाईँ अनि म जुन कुरा खोज्दैछौँ, यो कुराबाट, यो अभिलाषाहरू खोजेर जुन कुरा पूर्ति गर्ने, जुन कुरा प्राप्त गर्ने कोसिस गर्छ, त्यो तपाईँ अनि मेरो हात कहिले पनि पर्दैन। कहिले सन्तुष्ट हुन सक्दैनौँ, कहिले आनन्दित पनि हुन सक्दैनौँ। तपाईँ अनि म इनफ्याक्ट दुखी हुँदै, दुष्ट हुँदै, अस्वस्थ हुँदै, बिरामी हुँदै पो जान्छौँ त। यो अभिलाषा पूर्ति गर्ने, अभिलाषा पुरा गर्ने यो जुन दौडमा तपाईँ अनि म विराम हुँदै जान्छ, विश्राम चाहिँ पाउँदैनौँ कहिले पनि। त्यहाँनिर पाएको क्षणिक सन्तुष्टिहरूले तपाईँ अनि मलाई अनन्तको विश्राम दिन सक्दैन प्रियहरू। तर मानिसहरू यहीँनिर क्षणिक कुराहरूमा आफ्नो आनन्दलाई खोजिराखेको छ। संसारको आँखाको अभिलाषा, शरीरको अभिलाषाहरू, यही कुराहरूमा मानिसहरू रुमलिराखेको छ, हराइराखेको छ। अनि उनीहरूले यही कुरालाई नै, यही नै हो मैले पाउने आनन्दको स्रोत भनेको संसारले यही कुराहरूलाई मात्रै चिनेको छ। आनन्द र सन्तुष्टि मान्छेले यी अभिलाषाहरू पुरा गरेर मात्रै पाउन सक्छ भन्ने विचार विकास भएको छ। त्यसैले मानिसले मनोरञ्जन खोजेर हिँड्छ, उसलाई रमाइलो चाहियो, उसलाई आनन्दित हुने ठाउँ चाहियो। त्यसैले त अब यहाँनिरको विकृति हामी देख्न सक्छौँ। यो सबै मानिसहरू सन्तुष्ट र आनन्दको खोजीमा मानिसहरूले आफैलाई कसरी बिगारिराखेका छन्, समाज कसरी विकृतितिर गइराखेको छ हामीलाई थाहा पनि छैन। हामीलाई लाग्दैछ यो सबै ठिक कुरा हो, यसले त खुसी ल्याउँदैछ, यसले त आनन्द ल्याउँदैछ, तर कसरी यसले विनाश ल्याउँदैछ संसारमा भन्ने कुरा हामीले बुझेकै छैनौँ। कस्तो डरलाग्दो खाडल हो भन्ने कुरा हामीले बुझेकै छैनौँ। यहाँनिरको सुन्दरताहरू, यहाँनिर देखिने सुन्दर कुराहरूमा हामीले आनन्द सन्तुष्टि खोजिराखेका छौँ। It's waste. त्यसैले हामीले यहाँनिर आफूलाई यति धेरै खर्च गर्छौँ यो कुराहरू कमाउनलाई, यो कुरा प्राप्त गर्नलाई हाम्रो सबै बेच्न पनि तयार छौँ, किनकि मानिसलाई आनन्द र सन्तुष्टि चाहिएको छ। किन सन्तुष्टि चाहिएको छ? किनकि एउटा समयमा मानिसले सन्तुष्टिभन्दा बाहेक अरू केही कुरा जानेको थिएन। परमेश्वरको उपस्थितिमा पाप नआउनुभन्दा पहिला मानिसले आनन्द र सन्तुष्टिभन्दा बाहेक अरू केही कुरा जानेको थिएन। तर जब पाप आयो त्यसपछि असन्तुष्टि जन्मेको, त्यसपछि असन्तुष्टिको खाडल निर्माण भएको, अनि त्यहाँदेखि उसो मानिस कहिले पनि सन्तुष्ट हुन सकेन। खोज्दै चाहिँ सन्तुष्टि नै छ, तर स्याडली मानिस कहिले पनि मानिसलाई पुगेन, कहिले पनि कुनै पनि कुराले मानिसलाई पुगेन, ऊ जहिले पनि असन्तुष्टै रह्यो। हाम्रो जीवनलाई हेरौँ जाँचेर, के म विश्राममा छु, के म सन्तुष्टिमा छु, के म आनन्दमा छु, के पुगेको छ, के मेरो आनन्द पूर्ण भएको छ? येशू ख्रीष्टले भने चाहिँ तिमीहरूको आनन्द के हुनेछ? पुरा हुनेछ। जब तेस्रो दिनमा तिमीहरूले म बौरी उठेको ख्रीष्टलाई देख्नेछौ। पुरा भयो? पुरा भएको छैन हाम्रो आनन्द।
हाम्रो सन्तुष्टि पूर्ण भएको छैन, सिद्ध भएको छैन, हामीलाई पुगेको छैन अझै पनि। र त हामी हेर्नुहोस् त, हाम्रो जीवनहरू कतातिर ढकेलिएका छन्, कतातिर बाङ्गिएका छन्। हाम्रो जीवनको केन्द्रमा को छ, हाम्रो जीवनको केन्द्रमा के छ, हामी कसको लागि मरिराखेका छौँ, कसको लागि बाँचिराखेका छौँ, के कुराको खोजीमा हामी कुदिराखेका छौँ, हामी विचार गरौँ। तपाईँ अनि म परमेश्वरमा सन्तुष्ट मान्छे हो यदि हो भने त तपाईँ अनि म उहाँको भन्दा बाहेक अरू कुनै कुराको खोजी गर्ने थिएनौँ, उहाँको भन्दा बाहेक अरू कसैको विषयमा विचार गर्ने थिएनौँ। पाउने सन्तुष्टि र आनन्द चाहिँ ख्रिस्ट येशूमा मात्रै हो फेरि है, त्योभन्दा बाहेक अरू केही पनि कतै पनि छैन। त्यसैले येशूले भन्नुहुन्छ, सामरी स्त्रीलाई भन्नुहुन्छ, तैँले मलाई चिनेर यो पानी मागेको म तँलाई दिन्थेँ, अनि यो पानी तैँले पिइस् भने के हुने थियो रे? त फेरि कहिले जीवनको पानी म हो, मलाई पिउने फेरि कहिले जीवनको रोटी म हो, मलाई खाने कहिले फेरि भोकाउने छैन, कहिले भोकाउने छैन। पर्फेक्ट पिस, पर्फेक्ट सेटिस्फ्याक्सन, सिद्ध उहाँमा पूर्ण आनन्द, सन्तुष्टि ख्रिस्ट येशू मात्र, उहाँलाई खाने, उहाँलाई पिउने, फेरि कहिले भोकाउने छैन, कहिले तिर्खाउने। तर we are hungry church, we hungry for so many things. हामी भोकाएका त छौँ, तर विविध अरू कुराहरूको लागि, विभिन्न अरू कुराहरूको लागि भोकाएका छौँ, तिर्खाएका छौँ। ती कुराले हाम्रो हृदयलाई ओगटेको छ, किनकि हामीले त्यही कुरामा शान्ति भेटाएको महसुस गर्दैछौँ, तर स्याडली त्यो क्षणिक मात्रै हो, त्यो क्षणिक मात्रै हो, केही समयको लागि मात्रै हो त्यो आनन्द, केही समयको लागि मात्रै हो त्यो सन्तुष्टि। तपाईँ अनि म आज यो सन्तुष्टिको खोजी म कुद्दै गर्दा तपाईँ अनि म बन्धनमा परेको पनि हामीले महसुस नगरेका हुन सक्छौँ। बन्धनमा परेको मानिसलाई त्यही कुराले नियन्त्रणमा लिएको छ जुन कुरा उसले अत्याधिक चाहेको छ, जुन कुराको बन्धनमा ऊ छ। त्यसैले हो तपाईँ अनि मलाई हाँक्ने, हाम्रो विवेक, हाम्रो सोच, हाम्रो विचारहरूलाई, हाम्रो चालचलन, सबै कुरालाई त्यही जुन कुराको अधीनतामा हामी आएका छौँ त्यही कुराले नै तपाईँ अनि मलाई चलाउँछ, त्यही कुराले नै तपाईँ अनि मलाई हाँक्छ। हामी त्यसकै अधीनतामा, त्यसकै आज्ञामा जिउनु पर्ने हुन्छ। अनि आज तपाईँ अनि म यस्तो बन्धनमा, यो अभिलाषाको बन्धनमा छौँ भने पनि, पहिलो बन्धन पनिसमेन्ट थियो, हामी त्यहाँबाट त उम्किसक्यौँ प्रियहरू, हालेलुया, हामी त्यहाँबाट उम्किसकेका छौँ। अब यो प्लेजर, प्रभु येशू ख्रिस्टलाई प्रसन्न पार्ने जीवन हामी जिउँदैनौँ। उद्धार पाइसकेको भएर पनि उहाँलाई प्रसन्न पार्ने जीवन जिउँदैनौँ, उहाँमा सन्तुष्ट छैनौँ, उहाँमा विश्राम पाएका छैनौँ, उहाँमा आनन्दित छैनौँ भने तपाईँ अनि म यी संसारका कुराहरू, आँखाको अभिलाषाहरूले हामीलाई बन्धनमा राख्नेछ, शरीरको अभिलाषाहरूले हामीलाई बन्धनमा राख्नेछ, जीवनका सेखीहरूले हामीलाई बन्धनमा राख्नेछ। अनि त्यही बन्धनमा, त्यही कुराहरूले तपाईँ अनि मेरो सम्पूर्ण जीवनलाई नियन्त्रणमा लिनेछ। अनि यी संसारका कुराहरूले तपाईँ संसारको कुराको अधीनतामा तपाईँ अनि म आउँदै गर्दाखेरि परमेश्वरलाई प्रसन्न पार्ने जीवन हामी जिउन सक्दैनौँ। तर मण्डली, यो समाज यो बोलावटमा बोलाइएको छ कि तपाईँ अनि म अब ख्रिस्टको लागि बाँच्दछौँ, तपाईँ अनि म अब ख्रिस्टलाई केन्द्रमा राखेर बाँच्दछौँ, तपाईँ अनि म अब यो सम्पूर्ण जीवन, यो मण्डली ख्रिस्टकै लागि हो, मेरो सम्पूर्ण जीवन ख्रिस्टकै लागि हो। अब उहाँमै म सन्तुष्ट हुनेछु, उहाँमै म आनन्दित हुनेछु। अब विजयमा जिउनलाई, ख्रिस्टको लागि जिउनलाई तपाईँ अनि मलाई मेरो बोलावट भएको छ। यहाँनिर हामी आफ्नै कुराहरू पुरा गरेर बाँच्ने यो लडाइँमा छौँ भने ठिक छ, हामीले गर्नुपर्ने कामहरू गरौँ, आफ्नो जिम्मेवारीहरू गरौँ, उत्तरदायित्वहरू पुरा गरौँ, हाम्रा जिम्मेवारीहरू गर्दै जाउँ, पुरा गर्दै जाउँ। तर तपाईँ अनि मेरो बोलावट यस पृथ्वीमा त्यतिखेर मात्र अर्थपूर्ण हाम्रो जीवन हुन्छ जब ख्रिस्ट हाम्रो जीवनको केन्द्रमा हामीले राखेर यो जीवनलाई जब चलाउँछौँ, अनि मात्र यो जीवन अर्थपूर्ण हुन्छ। कमाउनुहोस् जति कमाउनु छ, तर ख्रिस्ट तपाईँको जीवनको केन्द्रमा हुनुहुन्न भने व्यर्थ छ। गर्नुहोस् उपलब्धि, जे जे गर्न चाहनुहुन्छ गर्नुहोस्, उपलब्धि गर्नुहोस्, संसार जित्नुहोस्। तपाईँले ख्रिस्टलाई केन्द्रमा राखेर संसार जित्नुहोस्, यो संसार जित्न चाहनुहुन्छ भने। तर सब कुरा पुगेर ख्रिस्ट केन्द्रमा छैन तपाईँ अनि मेरो जीवनको भनेपछि चाहिँ तपाईँ अनि म हारेका मानिसहरू, व्यर्थ असन्तुष्ट मानिसहरू हो। तपाईँ अनि मलाई विश्राम कहिल्यै हुँदैन, कहिले हुँदैन प्रियहरू। सामान म तपाईँलाई इन्करेज गर्न चाहन्छु। I don't know कुन चाहिँ कुराको भन्नु, तपाईँले हेर्नुहोस्, हरेक त्यो कुरा जसले तपाईँ अनि मलाई ख्रिस्टसँग घनिष्ठ हुनबाट रोक्दैछ। So only thing that stop is flesh. शरीरै हो है, शरीर नै हो जसले ख्रिस्टसँग घनिष्ठ हुन हामीलाई रोक्दछ, पवित्र आत्मासँग घनिष्ठ हुन हामीलाई रोक्दछ। त्यो फ्लेस नै हो, शरीर नै हो, शरीरको अभिलाषा, शरीरको अभिलाषा। तर आज we will pray, हामी प्रार्थना गरौँ एकछिन। जसै परमेश्वरले आज्ञा दिनुभयो, let my people go, यो it's a sad scenario. यो चाहिँ एकदमै दुःखद चित्र हो यहाँनिर कि परमेश्वरका मानिसहरू बन्धनमा छन्, परमेश्वरका मानिसहरू मिश्र देशमा छन्, मानिसहरू दासत्वमा छन्। It's a sad scenario. यो एकदमै दुःखद कुरा हो कि आज मण्डली दासत्व मुनि छ। ख्रिस्टको मण्डली आज दासत्व मुनि छ। ख्रिस्टको मण्डलीले आज अरू कुनै शक्तिले हाँकिराखेको छ। ख्रिस्टको मण्डलीलाई आज अरू कुनै कुराले जितिराखेको छ। संसारकै कुराले, यहाँकै माया मोह, यहाँकै अभिलाषाले ख्रिस्टको मण्डलीलाई जितिराखेको छ। यो स्याड दुःख लाग्दो कुरो हो कि आज मण्डली ख्रिस्टतिर नलम्केर, उहाँसँगको घनिष्ठतालाई महत्त्व नदिएर आज मण्डली अरू नै कुराहरूतिर गाँसिएको छ, टाँसिएको छ। परमेश्वरसँगको सम्बन्धलाई महत्त्व नदिएर आज मण्डली संसारसँग घनिष्ठ हुँदैछ। यो स्याड सिनेरियो, यो दुःखद कुरा हो। तपाईँले पनि सम्झ, मैले हिजो पनि भन्दै थिएँ, रिमेम्बर, तपाईँहरूको यात्रा लामो गर्नुभएको छ, अहिलेको मात्रै विश्वासी, तपाईँ लामो समयदेखिको विश्वासी पनि छ होला। तपाईँले अनि मैले यो लामो यात्रा तय गर्दै गर्दाखेरि ख्रिस्टसँग नजिक हुँदै गयौँ, हुँदै गयौँ कि उहाँबाट टाढा हुँदै टाढा हुँदै गयौँ? विचार गरौँ। मेरो यो विश्वासको यात्रामा मैले ख्रिस्टलाई अझै चिन्दै जाँदैछु, अझै उहाँलाई बुझ्दै जाँदैछु कि म उहाँको ज्ञानबाट टाढा छु, पर छु। यो यात्रामा हिँड्दै गर्दाखेरि पवित्र आत्मासँग म सङ्गतिमा घनिष्ठ हुँदै जाँदैछु या त म शरीरको अधीनतामा बाँचिराखेको छु? विचार गरौँ। यो community it's all about Christ. यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो जुन समाज हामी छ, यो मण्डली समाज ख्रिस्टले बचाएको, ख्रिस्टले बोलाएको, ख्रिस्टले चुनेको जुन समाज छ, यो ख्रिस्टको विषयमा हो प्रियहरू। हाम्रो आनन्द, हाम्रो सन्तुष्टि हामीले यहाँ अब यो समाजको केन्द्रमा जबसम्म ख्रिस्टलाई राख्दैनौँ, हाम्रा जीवनहरू यहाँनिर सही प्रकारले सन्तुलित भएर चल्ने छैनन्। तर it's obvious, हामी शरीरमा हुँदै गर्दाखेरि we fall in temptation, किनकि हरेक परीक्षाहरूसँग जुझ्दै हामी जानुपर्ने हुन्छ। यहाँनिर लडाइँ छ, सङ्घर्ष छ, शरीरसँगको सङ्घर्ष छ। मैले चाहिँ भन्ने गर्छु, हाम्रो शरीरसँगको सङ्घर्ष होइन वास्तवमा, किनकि शरीर त कमजोरै छ नि, होइन? यो शरीरसँग लड्नु पर्दैन। शरीरसँग लड्ने लडाइँ चाहिँ शरीरलाई जित्नको लागि लडाइँ होइन। हामी लड्नुपर्ने चाहिँ आत्मासँग नजिक हुनलाई लड्नुपर्ने हो। समस्या त यहाँ छ, हामीले शरीरलाई जित्ने भनेर लड्छौँ, आफै लड्दाखेरि सकिँदैन। शरीरसँग लड्यो भने त शरीरले जित्छै जित्छ, किनकि यो शरीरले जितेका मानिसहरू हामीहरू। त्यसैले हामी लड्नुपर्ने चाहिँ कसको लागि हो? पवित्र आत्माकोसँग घनिष्ठ हुनलाई तपाईँ अनि मैले प्रेस आफैलाई एकदमै जोड दिएर उहाँसँगको घनिष्ठतामा लम्किनलाई चाहिँ तपाईँ अनि मैले लडाइँ गर्नुपर्ने, जोड गर्नुपर्ने। जब उहाँसँग घनिष्ठ हामी हुन्छौँ, शरीर त आफै मरेर जान्छ, किनकि जति आत्मा जीवित हुन्छ शरीर त्यति नै मर्दै जान्छ। तर शरीरमै हामी जित्छौँ भन्छौँ भने त हामी सक्दैन। हामीले गर्नुपर्ने के हो? पवित्र आत्मासँगको घनिष्ठता, परमेश्वरसँगको नजदिकतामा उहाँले हामीलाई डोर्याउन चाहनुहुन्छ। प्रियहरू, देखौँ परमेश्वरले, हेरौँ परमेश्वरले कसरी इजरायलीहरूलाई, परमेश्वरले कस्तो सुन्दर योजना बनाएर परमेश्वरले इजरायलीहरूलाई बोलाउनु भएको थियो। अनि उहाँले भन्नुभयो, त्यो दर्शन उहाँले देख्नुभयो अनि भन्नुभयो, मेरो मानिसहरूलाई अब जान they, I want to take them into new season of life. Hallelujah. अब नयाँ ऋतुमा परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। जुन बन्धनमा अहिलेसम्म हामीलाई शैतानले राख्यो, अब God is calling us out of it and he is taking us into new season of Life. Hallelujah. परमेश्वरले हामीलाई अब नयाँ ऋतुतर्फ डोर्याउँदै हुनुहुन्छ। आजसम्म जस्तो सुकै बन्धनमा हामीलाई शैतानले किन नराखेको, जस्तो सुकै बन्धनको अधीनतामा हामी किन थिएन, तर आज परमेश्वरले हाम्रो लागि जुन बाटो, जुन योजना तयार गर्नुभएको छ, उहाँले आफ्नो योजनामा आफ्ना मानिसहरूलाई फेरि बोलाउँदै हुनुहुन्छ। हालेलुया। अनि तपाईँ अनि म तयार बसौँ। परमेश्वरलाई भनौँ, प्रभु ब्रिङ मी आउट, मलाई निकाल्नुहोस् यहाँबाट। तपाईँलाई थाहा छ हामीले धार्मिकताको लागि प्रार्थना गर्नु पर्दैन, तर हामी प्रार्थना गरौँ, प्रभु मलाई यो बन्धनबाट छुटकारा दिनुहोस् कि म तपाईँको योजनाको नजिक आइपुग्न सकौँ, तपाईँले देखेको दर्शनको नजिक म आइपुग्न सकौँ, तपाईँले राखिदिनु भएको ठाउँ, त्यो ठाउँको नजिक म पुग्न सकौँ। Bring me out of it. हाम्रो लागि परमेश्वरले राख्नुभएको ठाउँको नजिक पुग्नलाई तपाईँ अनि म यो बन्धनमा बसेर हुँदैन प्रिय। It's time अब यो बन्धनबाट हामी उम्केर परमेश्वरको नजदिकतामा उहाँले राखिदिएका कामहरू पुरा गर्नतिर लागौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो टिमहरू आउनुहोस्, क्वायर टिमहरू आइदिनु हुनुहोस्। हामी एउटा गीत गाउनेछौँ।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै प्रभुको दासहरूले बोल्नुभएको वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।